Hello everyone, welcome to my YouTube channel Dinesh Math Classes. आज हामी कन्सेप्ट अफ इन्फिनिटिभको बारेमा पढ्छौँ र इनडिटर्मिनेट फर्म्सको बारेमा पढ्छौँ। यो इन्फिनिटिभको बारेमा भन्दाखेरि प्रायः सबैलाई कन्फ्युजन हुन्छ कि इन्फिनिटिभ के हो। त इन्फिनिटिभ एउटा सोच मात्रै हो है, इन्फिनिटिभ एउटा थट हो। Infinity is just a notion, एउटा धारणा हो। इन्फिनिटिभ वास्तवमा एक्ज्याक्ट केही पनि हुँदैन है। हामीले जस्तै जिरो भनेको एउटा नम्बर हो, फिक्स जिरो एक्ज्याक्ट हो, त्यो टू एक्ज्याक्ट हो, वान एक्ज्याक्ट हो, हामी त्यसलाई फिगरमा देखाउन सक्छौँ। जस्तै टू छ भने जिरो ओरिजिनबाट टू युनिट्स राइटमा लगेर त्यो टूलाई सो गर्न सक्छौँ। तर इन्फिनिटिभलाई कहाँ सो गर्ने थाहै छैन, किनकि यो कुनै नम्बर होइन, यो कुनै एक्ज्याक्ट नम्बर होइन, जस्ट एउटा कन्सेप्ट हो, नोसन हो, अवधारणा भन्छौँ नि हामी, अवधारणा हो, यो एउटा धारणा हो यो। त यसलाई बुझ्नको लागि एउटा इक्जाम्पल लिउँ, अनि इक्जाम्पलबाट क्लियर गर्छु। यहाँ क्वेसन छ, what is the limit of x tends to 0 1 upon x। यहाँ हेर क्वेसन, इन्फिनिटिभको कन्सेप्ट यहीँबाट आउँछ। What is the limit of the function 1 by x when x tends to 0? 1 by x को लिमिट के हुन्छ जब x tends to 0 हुन्छ, यानि x 0 को नजिक पुग्यो भने यो फङ्सन के को नजिक पुग्छ। यदि त्यो कुनै फङ्सनलाई है, यदि x 0 को नजिक लग्दाखेरि यो फङ्सन कुनै नम्बरलाई एप्रोच गर्यो भने त्यो नम्बर यसको लागि लिमिट भइहाल्छ, तर कुनै नम्बरलाई एप्रोच गर्न सकेन भने त्यो लिमिट हुन सक्दैन। त्यसमा दुईवटा केस डिस्कस गर्छौँ, right hand side, right hand limit र लेफ्ट ह्यान्ड लिमिट। किनकि जिरोमा टेन्स टु छ भने रियल लाइनको लेफ्टबाट पनि जिरो नजिक जान सक्छ, राइटबाट पनि जिरो नजिक आउन सक्छ। The first case, what is the first case? Left hand limit. Left hand limit. यसो गरौँ, पहिला राइट ह्यान्ड लिमिट हेरौँ है त। पहिला राइट ह्यान्ड लिमिट 0 प्लस, त्यसपछि हामी लेफ्ट ह्यान्ड लिमिट हेरौँ ल। ओके, यो कुरालाई टेबलबाट बुझौँ। यो टेबलमा हेर त, यहाँ x राखेको छु अनि यहाँनिर फङ्सन के छ, 1 अपन x। एक्सलाई जिरोको नजिक पुर्याउनु छ रियल लाइनमा राइट ह्यान्ड साइडबाट हैन। जस्तै यो रियल लाइन छ अनि यहाँनिर जिरो छ, त यो राइट साइडबाट जिरो नजिक पुर्याउनु छ। त पहिलो भ्यालु राखौँ जिरोको नजिक, जस्तै 0.1 राखौँ। अब भन्न एक्सको भ्यालु 0.1 भयो भने, एक्सको भ्यालु 0.1 भयो भने 1 बाई एक्सको भ्यालु कति? त एक्सको सट्टामा 0.1 राख्यो भने 1लाई 0.1ले डिभाइड गर्यो भने कति हुन्छ? 10 हुन्छ हैन। क्यालकुलेटर युज गर्ने थाहा छैन भने तैपनि म भनिदिइरहेको छु। 1 अपन एक्स, एक्सको भ्यालु कति छ? 0.1। त हामी कसरी निकाल्छौँ? यो पोइन्टको सट्टामा 1 दिने अनि पोइन्ट पछि एउटा नम्बर छ त एउटा 0 दिने, त यसको भ्यालु हुन्छ 10, त 10 आयो। ओके, अर्को भ्यालु हेर, 0.1 पछि अलि अझै नजिक लगाउँ, 0.01 राखौँ त। 0.01 राख्यो भने 1 बाई एक्सको भ्यालु कति हुन्छ? पोइन्टको सट्टामा 1 अनि दुईवटा डिजिट छ यतातिर, त दुईवटा 0 यानि 100 हुन्छ। ओके, अझै नजिक लगाउँ, 0.001, यहाँनिर आउँछ 1 1 2 3टा 0 आउँछ। अझै नजिक लगाउँ, 0 पोइन्ट ल 4वटा 0 राखौँ, त 1 अपन एक्सको भ्यालु कति? त यसको भ्यालु आउँछ 1 अनि 1 2 3 4 5, 5वटा 0 आउँछ, 1 2 3 4 5। अझै एकदम नजिक लगाउँ त 0.1 2 3 4 5वटा 0 राखौँ अनि 1, त 1 बाई एक्सको भ्यालु हुन्छ 1 अनि 1 2 3 4 5 6, 6वटा 0 आउँछ यहाँनिर, 3 4 5 6 एन्ड सो अन। ल हेरौँ, अब भ्यालुलाई हेरौँ। जसरी x 0 नजिक पुग्दैछ नि, 1 बाई एक्स के को नजिक पुग्दैछ? कसैले भन्न सक्छ कि कुनै सर्टेन नम्बरको नजिक पुग्दैछ यिनीहरू? किनकि जब x 0.1 थियो त 1 बाई एक्सको भ्यालु 10 आयो, अनि जब यो फेरि अलिकति 0 नजिक गयो, एउटा 0 थप्यौँ त यहाँ 1 त यहाँ 0 1 त यहाँ दुईवटा 0 आयो, 100 पुग्यो। 100 पछि एकैचोटि कहाँ पुग्यो? 1000। यो 1000 भयो होइन। अनि यो कति हो?
यहाँनिर कतिवटा जिरो छ? 1 2 3 4 चारवटा जिरो छ, एउटा यो त यो पाँचवटा हुन्छ। 1 10 100 1000 10 लाख 1 लाख पुग्यो हैन। अनि यो पुग्यो 10 लाख। अब यसको नेचर हेर त यो कतातिर जाँदैछ? यो नम्बर त बढेको बढै छ, यो नम्बर के छ? बढेको बढै छ। एज हामीले के भन्न सक्छौँ? As x getting near to zero, as x approaching towards zero, 1 by x getting larger, larger and larger, and where it is going I don't know. यो भ्यालु कतातिर जाँदैछ थाहा छैन, यो त अनबाउन्डेडली बढ्दैछ। हेर न, यहाँ 1 लाख, यहाँ 10 लाख भयो, अझै एउटा जिरो थप्छु अझै योभन्दा ठुलो भइहाल्छ, अझै एउटा जिरो थप्यो 1 करोड भइहाल्छ। मानौँ मैले यहाँनिर पोइन्ट र वानको बिचमा 10वटा जिरो थपिदिएँ त यहाँनिर कति ठुलो नम्बर आउँछ? त यो नम्बर कतातिर जाँदैछ? त्यो एउटा एकदम बिग नम्बर, एकदम ठुलो नम्बरतिर जाँदैछ। त यहाँनिर हामी भन्छौँ कि 1 by x is going towards infinity. यहाँनिर इन्फिनिटी कन्सेप्ट छ। यो 1 बाई एक्सको भ्यालुजहरू हेर्दाखेरि यो के छ त? एकदम बढेको बढै छ, अनबाउन्डेडली तरिकाले बढेको छ। अनबाउन्डेड भनेको असीमित, असीमित तरिकाले बढ्दैछ। यो यसको बढ्नुको कुनै लिमिटेसन छैन, वात्तै बढिरहेको छ यो भ्यालु। अनि यो बढेर कतातिर जान्छ त? एकदम एउटा ठुलो नम्बर। त्यो ठुलो नम्बर कति हो थाहा छैन, त्यो इन्फिनिटिभतिर जाँदैछ हामी भन्छौँ। यहाँनिर हामी के भन्छौँ? As x getting near to zero, 1 by x getting larger and larger and larger and it is going towards infinity. अब कसैले भन्यो, यदि कसैले भन्छ कि सर के यो भ्यालुजहरू 5 करोडलाई पनि क्रस गर्छ त? यो भ्यालुहरूले के 5 करोडलाई क्रस गर्छ? मजाले क्रस गर्छ। म यहाँनिर 10वटा जिरो थपिदिन्छु त कति ठुलो नम्बर आउँछ। त जुनसुकै एउटा नम्बर भन्न त्यो नम्बरलाई यसले क्रस गरिदिइहाल्छ, किनकि हामी अझै सानो नम्बर राख्न सक्छौँ, योभन्दा अझै सानो नम्बर राख्न सक्छौँ। हामी जति जिरो थप्छौँ यहाँनिर त्यति नै यो नम्बर ठुलो हुन्छ। As x is small, 1 by x getting larger and larger and larger and so on. त यहाँनिर के हामीले भन्न सक्छौँ कि यो 1 बाई एक्सका भ्यालुजहरू अनबाउन्डेड तरिकाले बढिरहेको छ अनि बढ्दै बढ्दै कहाँसम्म पुग्छ त? इन्फिनिटिभतिर, एउटा एकदम बिग नम्बर। त्यो नम्बर कति हो कसैलाई थाहा छैन है। यो नम्बर बढेर कुन नम्बरतिर जाँदैछ थाहा छैन, त्यो कुन नम्बरतिर जाँदैछ, एकदम ठुलो नम्बरतिर जाँदैछ। यो getting larger and larger, and we say that this number is getting towards, getting larger and larger and going towards infinity है। त this number 1 by x यानि 1 बाई एक्सका भ्यालुजहरू अनस्टपेबल है। 1 बाई एक्सका भ्यालुजहरू अनबाउन्डेडली तरिकाले बढिरहेको छ। यसलाई हामी के भन्छौँ? Unstoppable value. यो कहिले पनि रुक्दैन, यो बढेको बढै गर्छ अनि बढ्दै कतातिर जान्छ त? टुवर्ड्स इन्फिनिटिभ है। त इन्फिनिटिभको बारेमा हामीले के बुझ्ने कि के हो इन्फिनिटिभ? हामीले यति मात्रै बुझ्ने कि इन्फिनिटिभ कुनै एउटा एक्ज्याक्ट नम्बर होइन, तर कुनै नम्बर जब बढिरहन्छ बढिरहन्छ होइन, if any number increases unboundedly then it is going towards infinitive. त्यति मात्रै भन्ने हो कि इन्फिनिटिभ एउटा एकदम सबभन्दा ठुलो नम्बर हो, तर कति हो थाहा छैन। जब कुनै नम्बर बढेको बढै गर्छ त हामी के भन्छौँ? त्यो नम्बर चाहिँ कतातिर जाँदैछ त? इन्फिनिटीतिर जाँदैछ। त यो टेबल हेरेर हामी के भन्न सक्छौँ कि as x tends to 0 plus 1 by x tends to infinite, a large number. त त्यो नम्बर कति हो थाहा छैन। As x tends to 0 plus 1 by x is getting larger and larger and larger and larger and so on हो। त यहाँनिर हामी यो कन्सेप्ट दिन्छौँ कि x tends to 0 भयो भने 1 by x tends to infinity हुन्छ। त्यसको लिमिट कति आयो? What is the right hand limit? त हामी यसरी लेख्न सक्छौँ limit x tends to 0 plus 1 by x is equal to के लेख्ने त? इन्फिनिटी। यानि यो फङ्सनको लिमिट कति? इन्फिनिटी। कसैले भन्यो कि एक्सको ठाउँमा डाइरेक्ट 0 राखे पनि त इन्फिनिटिभ आउँछ, ठिक छ आउँछ, तर हामीले यसरी गरेर हेऱ्यौँ, चेक गरेर हेऱ्यौँ है। त इन्फिनिटी भनेको कस्तो नम्बर हो त्यो मैले यसबाट बुझाउन कोसिस गरेको हो कि यक्स 0को नजिक जान्छ त 1 बाई एक्स इन्फिनिटीको नजिक जान्छ, यानि 1 बाई एक्स चाहिँ बढ्दै जान्छ बढ्दै जान्छ बढ्दै जान्छ।
बढेर कतातिर जान्छ त? Towards infinity. तर इन्फिनिटी त फाइनाइट नम्बर होइन, के यो फाइनाइट नम्बर हो? तर मैले के भनेको छु कि लिमिट त्यतिखेर एक्जिस्ट हुन्छ जब त्यसको भ्यालु फाइनाइट आउँछ, तर यो फाइनाइट त होइन। त्यसको मतलब भयो right hand limit does not exist है। This implies यहाँ के लेख्नु, which is not finite, which is not finite. So we can say that right hand limit at x equal to 0 does not exist. Clear छ? ओके। अनि फिगरमा अब इन्फिनिटिभ त कुनै नम्बर होइन कि हामी देखाउन सक्छौँ त, ठिक छ। जस्तै यो कुनै रियल लाइन छ होइन, मानौ यो रियल लाइन छ, यहाँनिर 0 होला, यहाँ 1 होला, 2 होला, त यता कतासम्म जाने थाहै छैन, हामी जहाँसम्म पनि जान सक्छौँ। यतातिर सबभन्दा लास्टमा के त? इन्फिनाइट। यता सबभन्दा लास्टमा के? इन्फाइनाइट, इन्फिनिटिभ। यतातिर गयो भने इन्फिनिटी, अनि यतातिर गयो भने कहाँ जान्छौँ? -1, -2, -3, यानि नेगेटिभ भ्यालु भएर कहाँ पुग्छौँ त्यतातिर? त टुवर्ड्स माइनस इन्फिनिटिभ, अनि यतातिर गयो भने टुवर्ड्स प्लस इन्फिनिटिभ। ओके, त यो भयो इन्फिनिटिभ र माइनस इन्फिनिटिभ कन्सेप्ट। अब यसको लेफ्ट ह्यान्ड लिमिट हेरौँ है त, यो फङ्सनको लेफ्ट ह्यान्ड लिमिट हेरौँ। लिमिट त यहाँनिर लेखिदिउँ है, यसको राइट ह्यान्ड लिमिट कति आयो त? Infinitive, but this does not exist. Okay, we can say that right hand limit does not exist of this function. तर नलेजको लागि थाहा हुनु पर्यो कि 1 बाई एक्सको लिमिट कति हुन्छ, इन्फिनिटी हुन्छ, जुन चाहिँ एक्जिस्ट गर्दैन। यानि यो भन्न खोजेको कि एक्स 0 नजिक गयो भने 1 बाई एक्स के को नजिक जान्छ, इन्फिनिटीको नजिक जान्छ। ओके, लेफ्ट ह्यान्ड लिमिटमा के हुन्छ? X tends to 0 minus, अनि यहाँ फङ्सन के छ? 1 अपन एक्स। त्यसको पनि भ्यालुज टेबलमा राखेर हेरौँ के आउँछ। ओके, यो टेबल हेर, एक्स अनि यहाँनिर 1 अपन एक्स। ओके, 0को नजिक लग्नु छ कुन साइडबाट? लेफ्ट ह्यान्ड साइडबाट, त्यहाँ आएर 0 छ है, अनि यो साइडबाट लग्नु छ। अब न यो साइडबाट 0 नजिक लग्नु छ त 0को एउटा नजिकको भ्यालु भन त के हुन्छ भ्यालु? र सिम्पल, 0को लेफ्ट साइडमा के हुन्छ? नेगेटिभ हुन्छ। त यो जुन भ्यालु छ नि यिनीहरूमा माइनस थपिदिने भइहाल्छ, यिनीहरूमै माइनस थपेपछि भयो। यहाँ लेख्ने -0.1, त एक्सको भ्यालु -0.1, त 1 बाई एक्सको भ्यालु कति आउँछ त? माइनस सेम यही हेरेर सार्देऊ न, -10 भइहाल्छ यो है, एकदम इजी छ। अनि -0.01 त यो भइहाल्छ -100, -0.001 त यो भइहाल्छ -1000, अनि माइनस जिरो पोइन्ट प्लस पाँचवटा जिरो राखिदिन्छु एकैचोटि है, 1 2 3 4 पाँचवटा जिरो अनि 1, त यो भइहाल्छ -1 अनि 1 2 3 4 5 6 है, 1 2 3 4 5 6, त 1 2 3 4 5 अनि 6 एन्ड सो अन। त यो टेबल हेरेर हामी के भन्न सक्छौँ कि जसरी एक्स जिरोलाई एप्रोच गर्दैछ लेफ्ट ह्यान्ड साइडबाट, यो फङ्सन कसलाई एप्रोच गर्दैछ त? यो त एकदम घटेको घटै छ, यो नेगेटिभ साइडमा घट्या घटै छ, हेर न -10, एकैचोटि घटेर कहाँ गयो? -100। This value is decreasing through negative values unboundedly, यो पनि असीमित रूपमा घटिरहेको छ। -10बाट घटेर -100, यहाँबाट कम भएर एकैचोटि -1000 भयो है, यहाँबाट घटेर यति यति सानो नम्बर भयो, अझै जिरो थप अझै कम हुन्छ। मतलब यो नम्बर घटिरहेको छ, तर यो कहाँसम्म पुग्छ हामीलाई थाहा छैन। त हामी यति मात्र भन्न सक्छौँ कि यो 1 बाई एक्सको भ्यालुजहरू माइनस इन्फिनिटीतिर जाँदैछ भनेको, यतातिर माइनस इन्फिनिटीतिर जाँदैछ भनेको। त्यहाँनिर के लेख्ने? As x tends to 0 minus 1 by x tends to minus infinity. यो हो माइनस इन्फिनिटीको कन्सेप्ट। एकदम सानो नम्बरहरू, सानो नम्बर भएको भएछ, अझै योभन्दा सानो आउँछ, अझै योभन्दा सानो आउँछ, अनि यसको हामी यतातिर गयो भने कहाँसम्म जान्छौँ थाहा छैन। त हामी यति मात्रै भन्छौँ कि यो भ्यालुजहरू, these values are going towards minus infinity, and therefore we can write left hand limit of the given function 1 by x is minus infinity, but this is not a finite number, so we say that left hand limit does not exist. यसको लेफ्ट ह्यान्ड लिमिट पनि एक्जिस्ट गर्दैन।
राइट ह्यान्ड लिमिट एक्जिस्ट गर्छ न लेफ्ट ह्यान्ड लिमिट एक्जिस्ट गर्छ। तर हामी यति भन्न सक्छौँ कि यक्स जसरी जिरोको नजिक जान्छ, as x approaching towards zero through negative side है, from left hand side, the 1 by x is getting larger and larger in negative value। यानि भ्यालु त ठुलै छ नि, माइनसले गर्दाखेरि यो लेफ्ट ह्यान्डमा गयो है। त हामी के भन्न सक्छौँ? 1 by x is getting towards minus infinity अथवा 1 by x is decreasing through negative values। त यो हो कन्सेप्ट अफ इन्फिनिटी। ओके, अब अलिकति बुझौँ इनडिटर्मिनेट फर्म्सको बारेमा। तपाईँलाई यसको मिनिङतिर जाउँ। इनडिटर्मिनेटको मिनिङ हुन्छ not decided, not we cannot determine, we cannot find its value, we cannot say anything है। जस्तै हामी डिटर्मिनेसन वर्ड युज गर्छौँ नि, डिटर्मिनेसन, त्यसको मतलब के हो? म निर्णय गरिसकेको छु अथवा म डिसाइड गरिसकेको छु कि यो गर्छु भनेर। त इन्डिटर्मिनेट फर्म्स भनेको हामीले केही भन्नै सक्दैनौँ कि यसको भ्यालु के हुन्छ भनेर। हामीले हेरेर हामी केही भन्न सक्दैनौँ। त्यही भएर यसको नाम के हो? इन्डिटर्मिनेट, डिटरमाइन गर्न नसक्ने। अनि हेरेर हामी केही पनि भन्न सक्दैनौँ कि यसको भ्यालु के हुन्छ भनेर। ओके, त के के हुन्छ इन्डिटर्मिनेट फर्महरू, त्यो पहिला म लेखिदिन्छु। सबभन्दा बढी युज हुन्छ 0 बाई 0, यो हुन्छ 0 बाई 0, अनि infinite by infinite, infinity minus infinity, 0 into infinity है, 0 power 0, 1 power infinity, infinity power 0, 0 power infinity and so on। कतिवटा भयो? 1 2 3 4 5 6 7 8। अरू पनि हुन्छन् है, यति नै हुन्छ भने छैन, अरू पनि होला, मैले थाहा पाएको चाहिँ यति हो र अरू पनि हुन्छन्। ओके, म सबैको बारेमा अलिकति भन्दै जान्छु कि कसरी यो इन्डिटर्मिनेट फर्म हो। यति मात्रै बुझ, इन्डिटर्मिनेट फर्म भनेको जसलाई हेरेर हामी भन्न सक्दैनौँ कि यसको भ्यालु के हुन्छ भनेर। भ्यालु त हुन्छ, त्यसको लागि फर्दर एनालाइसिस गर्नुपर्छ, फर्दर प्रोसेस गर्नुपर्छ, फर्दर म्यानिपुलेसन गर्नुपर्छ। हामी हेर्ने बित्तिकै भन्न सक्दैनौँ कि यसको भ्यालु के हुन्छ, त्यही भएर इन्डिटर्मिनेट फर्म। 0 बाई 0, पहिला यसको बारेमा कुरा गरौँ। 0 बाई 0 त एउटा जस्तै फङ्सन लिऊ होइन, फङ्सन लिऊ, मानौँ एउटा फङ्सन छ limit x tends to 2 x square minus 4 upon x minus 2। अब हेर, हामीले एउटा थ्योरम जुन पढाएको थियौँ नि कि माथि एफएक्स छ तल जिएक्स छ, त यो चाहिँ होइन यसको यो लिमिट दुइटैको लागि हुन्छ। तर जब यो दुइटैको लागि युज गर्छु त एक्स टूको नजिक गयो भने यो के को नजिक पुग्छ हेर त, अथवा एक्स इक्वल टु 2 भयो भने कति हुन्छ? 0 हुन्छ कि हुँदैन? एक्स इक्वल टु 2 भयो भने कति हुन्छ? 0 हुन्छ कि हुँदैन? अथवा यसलाई यसै बुझ, as x approaching towards 2 त यो केलाई एप्रोच गर्छ? पक्कै पनि जिरोलाई एप्रोच गर्छ। म यसै लेखिदिन्छु है त, जिरो एप्रोचिङ भन्न खोजेको एक्स जिरोलाई एप्रोच गर्यो भने, एक्स जिरोलाई एप्रोच गर्यो भने पक्कै पनि, सरी एक्स टूलाई एप्रोच गर्यो भने पक्कै पनि एक्स स्क्वायर माइनस 4 कसलाई एप्रोच गर्छ त? जिरोलाई एप्रोच गर्छ। हैन, common sense, simple IQ। X टूको नजिक भयो भने भन न, यदि टूको कुनै नजिक छ नम्बर अनि त्यसलाई स्क्वायर गरिदियो भने फोरको नजिक पुग्छ, अनि फोरको नजिक अनि माइनस फोर गर्दाखेरि जिरोको नजिक पुग्छ। सिम्पल। एक्स टू नजिक गयो भने यो माथिको नम्बर के को नजिक पुग्छ? जिरोको नजिक। त्यही भएर मैले के लेखेको छु यहाँ त्यही भएर मैले यहाँ के लेखेको छु? एरो देखाएको छु। यसको मतलब यो नम्बर जिरोतिर जाँदैछ, this number is approaching towards zero। त्यसै गरी एक्स टेन्स टु 2 भयो भने यो कसलाई एप्रोच गर्छ त? सिम्पल 2 माइनस 2 0, यो पनि जिरोलाई एप्रोच गर्छ है। त यहाँनिर जति पनि लेखाएको छ नि त्यो जिरो एप्रोचिङ हो, मतलब एउटा फङ्सन हो जुन चाहिँ जिरोतिर जाँदैछ, तलको भ्यालु पनि जिरोतिर जाँदैछ। यो भनेको त्यो फङ्सन इन्फिनिटिभतिर जाँदैछ अनि तलको फङ्सन पनि इन्फिनिटिभतिर जाँदैछ है। मैले यो एरो नदेखाए पनि यहाँ बुझ्ने कि यो एरो छ भनेर है। ओके, अब त्यो यो जुन 0 बाई 0 छ, अब यसको बारेमा कुरा गरौँ। 0 बाई 0 है, एउटा नम्बर माथिको फङ्सन पनि जिरोतिर जाँदैछ, तलको फङ्सन पनि जिरोतिर जाँदैछ, तर यसको होल रिजल्ट कतातिर जान्छ हामी भन्नै सक्दैनौँ। माथिको भ्यालु जिरो, तलको भ्यालु जिरो, तर यसको होल रिजल्ट के? I cannot से, हामी भन्नै सक्दैनौँ। जस्तै 0 र टूलाई मल्टिप्लाई गर्यो भने कति हुन्छ भन?
त हामी भन्न सक्छौँ नि कि यसको त 0 हो। त्यो डिटर्मिनेट भयो, यहाँनिर डिटर्मिनेट फर्म भयो यो, किनकि हामी भन्न सक्छौँ कि 0 इन्टु 2 0 हुन्छ। ओके, 0 डिभाइड बाई 2 कति? Of course 0। अनि 0 डिभाइड बाई 4 कति? Of course 0। Okay, ठिक छ, यो पनि ठिक छ। अनि 2 डिभाइड बाई 0 कति? यो त अनडिफाइन्ड हो, अनडिफाइन्ड। 3 डिभाइड बाई 0 कति? अनडिफाइन्ड। अब यहाँनिर हेर, दुई किसिमको नम्बर देखिएको छ कि 0 माथि छ, त्यो दुइटामा 0 माथि छ त यसको रिजल्ट 0 आएको छ, यसको रिजल्ट पनि 0 आएको छ। त त्यही 0 जब तल गयो त्यो त अनडिफाइन्ड भयो, यो त इन्फिनिटिभतिर जाँदैछ, यो इन्फिनिटिभतिर जाँदैछ। त्यहाँनिर दुई थरीको कुरा आयो। माथिको जिरोले भन्छ कि म माथि 0 छु, त्यही भएर यसको होल रिजल्ट 0 आउनुपर्ने, यो हिसाबले राम्रोसँग सुन है। माथिको जिरोले भन्दैछ कि म यसको रिजल्टलाई 0 बनाउँछु, जसरी 0 बाई 2 इक्वल टु 0 आयो नि त्यसरी। तलको जिरोले भन्दैछ होइन, म त्यसलाई इन्फिनिटी बनाउँछु किनकि म तलपट्टि छु। राम्रोसँग बुझ, यो माथि एउटा 0 कुनै नम्बर जिरोलाई एप्रोच गर्दैछ, तलको नम्बर जिरोलाई एप्रोच गर्दैछ, त माथिको जिरोले भन्छ कि म यसको रिजल्टलाई जिरोतिर लैजान्छु, तलको जिरोले के भन्दैछ म यसको रिजल्टलाई इन्फिनिटीतिर लैजान्छु। त अब कुन हो कुन हो, अब यसको भ्यालु 0 हो कि इन्फिनिटिभ हो कि न 0 हो न इन्फिनिटिभ हो, त्यो पनि सम्भावना हुनसक्छ। यसको भ्यालु न 0 हुनसक्छ न इन्फिनिटिभ हुनसक्छ, अरू कुनै भ्यालु हुनसक्छ। ओके, त यहाँनिर यसलाई सोध्ने, माथिको जिरोले के भन्यो कि यसको भ्यालु 0 हुनु पर्यो, तलको जिरोले के भन्यो यसको इन्फिनिटिभ हुनु पर्यो। अब 0 कि infinity we cannot decide, we cannot determine, that's why this is called indeterminate forms. त्यसको बारेमा यति नै म भन्न सक्छु अहिले। म त पछि यो टपिकमा 1 घन्टाको भिडियो बनाउँछु किनकि यसमा भन्नुपर्ने कुराहरू धेरै हुन्छ। ठिक छ, यति धेरै कुराहरू छ कि भन्न थाल्यो भने धेरै टाइम लाग्छ, तर अहिले जति चाहिन्छ त्यति मात्रै म भन्दैछु कि स्टुडेन्टलाई जति पढेर फाइदा हुन्छ त्यति मात्रै म भन्दैछु कि उसले यति चाहिँ सक्षम होस् कि यो हेरेर उसले भन्न सकोस् कि यो इनडिटर्मिनेट फर्म हो भनेर। त उसले के सोध्छ, आफैसँग क्वेसन गर्ने आफैसँग कि माथिको जिरोले के भन्छ सबैको भ्यालु 0 हुनु पर्यो, तलको जिरोले के भन्छ कि म 0 छु तल, त यसको भ्यालु इन्फिनिटी हुनु पर्यो। यहाँ दुईवटा कुरा आयो, त्यसैले यो के हो त हामीलाई थाहा छैन, 0 हो कि इन्फिनिटिभ हो कि 0 र इन्फिनिटिभ कुनै पनि होइन। So this is indeterminate form. Okay, एउटा भयो होइन। अनि इन्फिनिटिभ बाई इन्फिनिटिभको बारेमा हो, इन्फिनिटी बाई इन्फिनिटिभको बारेमा हेरौँ। अब अलिकति इन्फिनिटिभको बारेमा पनि थाहा हुनु पर्यो होइन। यसको लागि त मैले धेरै कुरा भनिसकेँ कि कुनै नम्बर इन्फिनिटिभलाई एप्रोच गर्दैछ अनि तलको नम्बर पनि इन्फिनिटिभतिर एप्रोच गर्दैछ। मतलब इन्फिनिटिभतिर एप्रोच गर्नुको मतलब त्यो नम्बर एकदम ठुलो एन्ड ठुलो, लार्ज एन्ड लार्ज हुँदैछ, तलको भ्यालु पनि बढ्दैछ माथिको भ्यालु पनि बढ्दैछ, तर यसको होल रिजल्ट कतातिर जान्छ थाहा छैन। कसरी हेर, हामीलाई थाहा छ कि इन्फिनिटीलाई कुनै नम्बरले डिभाइड गर्यो भने है, कुनै नम्बर ठुलो नम्बर छ, इन्फिनिटी भनेको जस्ट यसलाई यसरी बुझ कि सबभन्दा ठुलो नम्बर त कति हो थाहा छैन, सबभन्दा ठुलो नम्बरलाई कुनै रियल नम्बरले डिभाइड गर्यो भने केही फरक पर्दैन, इन्फाइनाइट है, यो त थाहा होला। इन्फिनिटिभलाई मानौ 100ले कसले डिभाइड गरिदियो त केही फरक पर्दैन, कति इन्फिनिटी। तर यो दुईटालाई मैले इन्टरचेन्ज गरिदिएँ भने 2 बाई इन्फिनिटिभ कति अब भन, 100 बाई इन्फिनिटिभ कति अब भन। त हेर, यो कुनै लार्ज नम्बर छ, यो लार्ज नम्बरले कुनै नम्बरलाई डिभाइड गर्यो भने थाहै छ त्यसको रिजल्ट सानो हुन्छ। त सानो कहाँसम्म पुग्छ, कतिको सानो त 0 है। कुनै रियल नम्बरलाई इन्फिनिटीले डिभाइड गर्यो, जस्तै यो त फिक्स नम्बर हो अनि यो के हो त ठुलो नम्बर हो, त ठुलो नम्बरले कुनै नम्बरलाई डिभाइड गर्दाखेरि त्यसको रिजल्ट सानो हुन्छ, तिमीहरूलाई पनि थाहा छ, त्यही भएर 0। अनि 100 बाई इन्फिनिटिभ 0। त यहाँनिर हेर, त्यही इन्फिनिटी माथि हुँदाखेरि यसको रिजल्ट इन्फिनिटिभतिर जाँदैछ, त्यही इन्फिनिटिभ तल हुँदाखेरि यसको रिजल्ट 0तिर जाँदैछ। त यहाँनिर दुईवटा कुरा आयो कि नै, माथिको इन्फिनिटिभले के भन्यो कि म माथितिर छु त यसको होल रिजल्ट म इन्फिनिटिभतिर लैजान्छु, तलको इन्फिनिटीले के भन्यो कि म तलतिर छु यसको होल रिजल्टलाई म 0तिर लैजान्छु। तर अब कुन हो कुन हो, यसको भ्यालु इन्फिनिटिभ हो कि 0 हो कि कुनै पनि छैन, त्यो पनि सम्भावना हुन्छ, कुनै पनि नहुने सम्भावना हुन्छ है। त त्यसैले हामीले डिटरमाइन गर्न सकेनौँ कि यसको भ्यालु इन्फिनिटिभ हो कि जिरो हो कि कुनै पनि होइन, अरू कुनै हो कि। त्यसैले यो पनि के हो? इन्डिटर्मिनेट फर्म। ठिक छ। नेक्स्ट इन्फिनिटी माइनस इन्फिनिटीको बारेमा हेरौँ अब। ओके, इन्फिनिटी माइनस इन्फिनिटीको बारेमा हेरौँ। अब तिमीहरूलाई थाहा होला, इमा सुन है, तिमीहरूलाई थाहा होला कि इन्फिनिटीमा कुनै नम्बर जोडेर के हुन्छ? इन्फिनिटी नै हुन्छ। तपाईँलाई म यसरी बुझाउँछु तिमीहरूलाई कि इन्फिनिटी त एउटा जस्ट कन्सेप्ट हो, एउटा धारणा मात्रै हो, एकदम एउटा ठुलो नम्बर हो, एकदम बिग नम्बर, तर त्यो नम्बर कति हो थाहा छैन। त्यसलाई यसरी मानौँ है, मलाई पढाउने सरले के भन्नुभएको थियो कि इन्फिनिटी एउटा एकदम ओसियन हो, समुद्र, यति ठुलो हो त्यो। अनि एउटा ओसियनको तुलनामा यो टू त एकदम सानो हो भनौँ न। यो ओसियन अनि एउटा एक लोटा पानी भयो होइन, एक ग्लास पानी, एक ग्लास पानी लगेर समुद्रमा हालिदियो भने के त्यसलाई केही फरक पर्छ? के समुद्रको लेभल बढिहाल्छ त? पानीको लेभल बढ्छ र? थाहै हुँदैन नि। त्यही भएर इन्फिनिटीमा कुनै नम्बर जोड्यो भने फरक पर्दैन, इन्फिनिटीको इन्फिनिटी हुन्छ है। अब कसैले भन्छ, एउटा क्वेसन आउँछ कि सर इन्फिनिटी प्लस टू के हो, इन्डिटर्मिनेट फर्म हो? होइन, यसमा त हामी भन्न सक्छौँ नि कि इन्फिनिटी प्लस टू भनेको इन्फिनिटी हुन्छ भनेर। यसमा हामी एउटा कुरा त भन्न सक्छौँ कि ठुलो नम्बरमा कुनै नम्बर जोड्यो भने ठुलो नम्बर हुन्छ भनेर। त्यसको बारेमा त हामी केही भन्नै सक्दैनौँ जिरो बाई जिरोको बारेमा, यसको भ्यालु जिरो हो कि इन्फिनिटी हो कि अरू कुनै हो। त यो इन्डिटर्मिनेट फर्म होइन, इन्फिनिटी प्लस टू भनेको डिटर्मिनेट फर्म हो इन्फिनिटिभ। अनि इन्फिनिटीमा कुनै नम्बर घटाइदेऊ तैपनि फरक पर्दैन, इन्फिनिटी नै हुन्छ। अब कुनै नम्बरबाट इन्फिनिटिभ घटाऊ त यो कति हुन्छ? माइनस इन्फिनिटिभ। ठिक छ, यति ठुलो छ नेगेटिभ साइडमा कि फोरले केही फरक पर्दैन त, 4 माइनस इन्फिनिटिभ माइनस इन्फिनिटिभ। त्यस्तै थ्री माइनस इन्फिनिटिभ के लेख्न सक्छौँ? Minus infinitive. अब भन दुई किसिमको, प्लस इन्फिनिटिभ हुँदाखेरि यसले भन्छ कि म प्लस इन्फिनिटिभ छु, त्यसको होल रिजल्टलाई कता लैजान्छ? इन्फिनिटिभतिर। त त्यहीँनिर जब माइनस इन्फिनिटिभ आयो त यसले होल रिजल्टलाई कता लग्यो? माइनस इन्फिनिटिभतिर। यहाँ पनि दुईवटा कुरा आयो कि आएन? प्लस इन्फिनिटिभले भन्छ यसको रिजल्टलाई म इन्फिनिटिभतिर लैजान्छु, माइनस इन्फिनिटिभले भन्छ यसलाई म माइनस इन्फिनिटिभतिर लैजान्छु। त यहाँ पनि दुईवटा कुरा आयो, प्लस इन्फिनिटिभ कि माइनस इन्फिनिटिभ कि अरू कुनै थाहा छैन। So this is indeterminate form. Okay, अर्को नेक्स्ट जिरो इन्टु इन्फिनिटिभ है, जिरो इन्टु इन्फिनिटिभ। अब कुनै नम्बर जिरोतिर जाँदैछ, कुनै नम्बर इन्फिनिटीतिर जाँदैछ, अब यसको रिजल्ट कतातिर जाँदैछ थाहै छैन। कुनै नम्बर जिरोलाई एप्रोच गर्दैछ, अर्को नम्बर इन्फिनिटीलाई एप्रोच गर्दैछ, त्यसको प्रोडक्ट कता एप्रोच गर्छ थाहा छैन। कसरी हेर, हामीलाई थाहा छ जिरोलाई कुनै रियल नम्बरलाई मल्टिप्लाई गरिदियो भने जिरो बनाइदिन्छ, जिरो इन्टु फाइभ जिरो बनाइदिन्छ। र कुनै रियल नम्बर जस्तै टूले इन्फिनिटीलाई मल्टिप्लाई गर्दा थाहा छ के हुन्छ? इन्फिनिटी हुन्छ। इन्फिनिटीलाई टूले मल्टिप्लाई गर, थ्रीले मल्टिप्लाई गर, इन्फिनिटी हुन्छ। थ्री इन्टु इन्फिनिटिभ इन्फिनिटिभ हुन्छ। अब भन यहाँनिर दुईवटा कुरा आयो। जिरोले के भन्छ कि म त जिरो हो, म त जुनसुकैलाई मल्टिप्लाई गरेर जिरो बनाइदिन्छु। अनि इन्फिनिटीले के भन्छ, म त यति ठुलो नम्बर हो कि म जुनसुकैलाई मल्टिप्लाई गरेर इन्फिनिटी बनाइदिन्छु। त्यहाँनिर पनि त दुईवटा कुरा आयो। जिरोलाई मल्टिप्लाई गर्दाखेरि जिरोले जिरोतिर लैजान्छ, अनि इन्फिनिटीले के भन्छ कि इन्फिनिटीलाई कुनै नम्बरले मल्टिप्लाई गर्यो भने यो इन्फिनिटीतिर लैजान्छ। त्यहाँ पनि दुईवटा कुरा आयो। यो जिरोले भन्यो कि म यसलाई जिरो बनाइदिन्छु, यसले भन्यो होइन म इन्फिनिटी बनाइदिन्छु। त्यहाँ पनि दुईवटा कुरा आयो, जिरो कि इन्फिनिटी कि अरू कुनै थाहा छैन। So this is also indeterminate form. हेरेर थाहा हुन्छ कि क्वेसन गर्ने, यो जिरोले के भन्छ सबैको भ्यालु जिरो हुनु पर्यो, यो इन्फिनिटीले के भन्छ म सबैलाई इन्फिनिटी बनाउँछु। त यहाँ दुईवटा कुरा आयो, त्यसैले इन्डिटर्मिनेट फर्म हामीले डिटर्माइन गर्न सकेनौँ। Next zero power zero, zero power zero, अनि सबलाई थाहा छ, नाइन टेनमा खुब युज गरेको होला। 2 power 0 1, 3 power 0 1, 5 power 0 1, जसको पावर जिरो आए पनि वान हुन्छ होइन, जसको पावर जिरो आए पनि वान हुन्छ, तर जिरो पावर जिरो वान हुँदैन, जिरो पावर जिरो वान होइन, यो मिनिङलेस हो, इन्डिटर्मिनेट फर्म हो। कसरी हेर, 2 पावर 0 1 सबलाई थाहा छ, 3 पावर 0 1, पावरमा जिरो भयो भने वान, ठिक छ, यति थाहा छ। अनि बेसमा जिरो राख अनि पावरमा कुनै नम्बर राख त, जिरोको स्क्वायर जिरो, जिरोको पावर थ्री जिरो, त 0 पावर 0 के थाहा छैन। कसरी? पावरको जिरोले के भन्यो? पावरको जिरोले भन्छ कि म पावरमा जिरो छु, त्यसैले यसको भ्यालु त म वानतिर लैजान्छु। हेर न, पावरमा जिरो छ त यो वानतिर लग्यो। बेसको जिरोले के भन्छ कि मलाई बेसमा राखेर जति पनि स्क्वायर गर, क्युब गर, जति पनि पावर राखेर म यसलाई त जिरोतिर लैजान्छु। हेर त यहाँनिर दुईवटा कुरा आयो कि नै? पावरको जिरोले भन्यो म यसलाई वानतिर लैजान्छु, अनि बेसको जिरोले के भन्यो म जिरोतिर लैजान्छु। अब वान हो कि जिरो हो कि अरू कुन हो थाहा छैन। सो this is indeterminate. ठिक छ, अब कुन बाँकी रह्यो? वान पावर इन्फिनिटिभ। ल यसको बारेमा हेर, वान पावर इन्फिनिटिभ। अब सबलाई थाहा छ कि वानको पावर जति भए पनि वान हो, वानको पावर 100 राखिदिए पनि वान हो, तर वानको पावरमा इन्फाइनाइट राखिदियो भने थाहा छैन है। बेसमा वानले के भन्छ कि मेरो पावरमा जति पनि राखेन वान हो, तर पावर इन्फिनिटिभले के भन्छ कि म जुनसुकै नम्बरको पावरमा गयो भने, जस्तै टु पावर इन्फिनिटिभ, त टु पावर इन्फिनिटिभ भनेपछि यो इन्फिनिटिभ हुन्छ। टूको पावर इन्फिनिटिभ त इन्फिनिटिभ, किन? किनकि टूको पावरमा ठुलो नम्बर राख्यो भने त्यसको भ्यालु बढ्दै जान्छ। जस्तै सुन न, टूको पावर 10 भयो भने कति हुन्छ? यसको मतलब हामीले टूलाई कति टाइम्स मल्टिप्लाई गर्ने हो? 10 टाइम्स। टूको पावरमा 100 भयो भने 100 टाइम्स, अनि टूलाई 100 टाइम्स मल्टिप्लाई गर्दाखेरि कति ठुलो नम्बर हुन्छ? अनि 50 भनेको त एकदम ठुलो नम्बर हो, त्यसै यसको भ्यालु इन्फिनिटिभ। त थ्रीको पावर इन्फिनिटिभ इन्फिनिटिभ, तर इन्फिनिटिभ 1/2 को पावरमा आयो भने के? त 1/2 भनेको 1 भन्दा सानो नम्बर हो, 0.5 हो, र सानो नम्बर यानि 1 भन्दा सानो नम्बरको पावरमा इन्फिनिटिभ आयो भने त्यसको भ्यालु 0 हुन्छ। बुझेर राम्रोसँग, 1/2 को पावरमा इन्फिनिटिभ मतलब 1/2 के हो? 0 भन्दा सानो नम्बर, सरी 1 भन्दा सानो नम्बर हो, र 1 भन्दा सानो नम्बरको पावरमा ठुलो नम्बर राख्यो भने यसको भ्यालु 0 हुन्छ, यानि भ्यालु घट्दै जान्छ, घट्दै जान्छ। जस्तै एउटा इक्जाम्पलको लागि 1/2 को पावर 2 गरौँ, कति हुन्छ यो? 1/4 हुन्छ कि नै? 1/2 को पावरमा 3 गरौँ, कति हुन्छ यो? 1/8 हुन्छ कि नै? अनि 1/2 को पावरमा 100 गरौँ त यो कति हुन्छ? 1/2 पावर 100। अनि यसको भ्यालु निकाल त 0.25 आउँछ, यसको भ्यालु झन् सानो, यसको भ्यालु झन् सानो, यो त झन् सानो भ्यालु आउँछ, 0.00 आउँछ। त यो के हो? पावर जसरी बढ्दैछ भ्यालु घट्दैछ, अनि पावरमा एकचोटि इन्फिनिटिभ राखिदियो भने यो घटेर कहाँ पुग्छ? जिरोमा पुग्छ। त्यही लेखेको छ यहाँनिर। त यहाँनिर म के भन्न खोजेको छु कि पावरमा इन्फिनिटिभ आयो भने कि त त्यसको भ्यालु इन्फिनिटिभ हुन्छ, 1 भन्दा ठुलो नम्बरको पावरमा इन्फिनिटी राख्यो भने इन्फिनिटिभ, र 1 भन्दा सानो नम्बरको पावरमा इन्फिनिटी राख्यो भने 0। तर बेसको 1ले के भन्छ कि म यसलाई 1तिर लैजान्छु, किन 1को पावरमा जति राखे पनि 1 आउनुपर्ने हो, हाम्रो नियमले हामीलाई थाहा छ। 1मा बेस 1मा भयो भने त्यसले भन्छ म 1तिर लैजान्छु, अनि पावरमा इन्फिनिटिभ भयो भने त्यसले के भन्छ म इन्फिनिटिभतिर लैजान्छु। त्यहाँनिर पनि दुईवटा कुरा आयो, 1 कि इन्फिनिटिभ कि अरू कुनै पनि होइन, त्यसैले यो पनि के हो? इन्डिटर्मिनेट फर्म हो। यो दुईवटा त आफै भन्न सक्छौँ। इन्फिनिटी पावर 0, पावरको जिरोले के भन्छ कि म यसको भ्यालु 1तिर लैजान्छु, अनि बेसको इन्फिनिटीले के भन्छ म यसको भ्यालु इन्फिनिटीतिर लैजान्छु, त्यसले पनि दुईवटा कुरा भन्यो, त्यसैले इन्डिटर्मिनेट फर्म। यसले के भन्यो कि पावरमा इन्फिनिटिभ छ त्यही भएर म यसलाई इन्फिनिटीतिर लैजान्छु, अनि बेसमा 0 छ त्यसले भन्छ म यसलाई जिरोतिर लैजान्छु, त्यसैले यसमा पनि दुईवटा कुरा आयो, त्यसैले यो पनि के हो? इन्डिटर्मिनेट फर्म आयो। त मैले धेरै कुराहरू भने इन्डिटर्मिनेट फर्म्सको बारेमा, यति धेरै कुराहरू कसैले पनि भन्दैन है। तिमीहरूले यति मात्रै बुझ्नु पर्यो कि इन्डिटर्मिनेट फर्मको मिनिङ के हो, हामीले कसरी चिन्ने कि त्यो इन्डिटर्मिनेट फर्म हो भनेर है। त हामीले यो लेभलमा त यो तिनवटा मात्रै युज गर्छौँ, 0 by 0, infinity by infinity, infinity by infinity। यिनीहरू चाहिँ 12 क्लासमा अलिकति युज हुन्छ र ब्याचलर लेभलमा धेरै चाहिँ युज गर्छौँ है। त इन्डिटर्मिनेट फर्म्स सकियो। त तिमीहरूले के बुझ्यौ इन्डिटर्मिनेट फर्म्स भनेको? त त्यो फर्म जसको बारेमा हामी केही भन्न सक्दैनौँ कि त्यसको भ्यालु के हुन्छ भनेर, ठिक छ। त यसको मतलब यो नबुझ्नु कि यसको फर्म 0 बाई 0 छ भने यसको कुनै भ्यालु नै आउँदैन, आउँछ भ्यालु, यसलाई हामी फ्याक्टराइज गर्छौँ, क्यान्सल गर्छौँ, फर्दर सिम्प्लिफिकेसन गर्छौँ, फर्दर एनालाइसिस गर्नुपर्छ अनि यसको भ्यालु निकाल्न सकिन्छ। त सुरुमा हेर्दाखेरि हामी भन्न सक्दैनौँ, 0 बाई 0 आयो भने हामी त्यसलाई हेरेर भन्न सक्दैनौँ कि यो भ्यालुको फाइनल रिजल्ट के हो भनेर, त्यही भएर इन्डिटर्मिनेट फर्म भनेको। ओके, यसपछि म सुरु गर्छु एउटा लिमिटको थ्योरम र त्यसपछि एक्सर्साइज है, त्यो चाहिँ अर्को क्लासमा गर्छु। मैले अहिलेसम्म धेरै कन्सेप्चुअल कुराहरू भने।
कतिलाई त बोर लागेको होला, तर म फेरि भन्छु कि यिनीहरू बोर लागेको पनि केही पनि छैन, नबुझे पनि केही पनि छैन। एक्सर्साइज फेरि इजी हुन्छ, इक्जाममा आउने क्वेसन्सहरू मजाले गर्न सक्छौँ र तिमीलाई विश्वास पनि लाग्दैन कि लिमिट यति सजिलो छ भनेर। क्वेसन्सहरू गर्दाखेरि यो भन्दाखेरि चाहिँ झ्याउ लागेको होला, घाउ लागेको होला है, यो मैले भनेको कुराहरू सुन्दाखेरि, तर एक्सर्साइजको क्वेसन्स गर्दाखेरि एकदम मजा आउँछ, सजिलैसँग गर्न सक्छौँ है। त okay, see you in the next video, bye.